100 रुपियाँको एउटा किताले कति नाफा दिन्छ त? आज हामी कुरा गर्दैछौँ सागर डिस्टिलरी लिमिटेड आइपिओको बारेमा, जुन अहिले निकै चर्चामा रहेको छ। आइपिओ कहिले आउँदैछ, कसरी आवेदन गर्ने र सबैभन्दा ठुलो प्रश्न, यसको मूल्य कहाँसम्म पुग्ला? भिडियोमा अन्त्यसम्म रहनुभयो भने यो कुराको सबै जानकारी दिनेवाला छु। पहिले कम्पनीको कुरा गरौँ। सागर डिस्टिलरी लिमिटेड भनेको नेपालकै पुरानो मदिरा उत्पादन गर्ने कम्पनी हो। वार्षिक क्षमता करिब 5 मिलियन लिटर र गत वर्ष मात्र करिब 18 करोड रुपियाँको कारोबार। अब यस कम्पनीले आफ्नो हिस्सा जनतासँग बाँड्न आइपिओ ल्याइरहेको। अब मजाको कुरा के छ त भन्दा कम्पनीले 14,52,000 सेयर सार्वजनिक गर्दैछ। अङ्कित मूल्य रु 100 सयका दरले कुल मूल्य करिब 14 करोड 52 लाख, जसमा 11,90,000 सर्वसाधारणका लागि, 72,600 म्युचुअल फन्डका लागि अनि 43,560 कर्मचारीका लागि छुट्याएको छ। न्यूनतम आवेदन 10 किता रहेको छ। इस्यु म्यानेजर यो चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ यसको चाहिँ। अनि सर्वसाधारणका लागि खुल्ने मिति चाहिँ, आइपिओ खुल्ने मिति चाहिँ भदौ 25 गतेदेखि रहेको थियो, तर आन्दोलनको कारणले नभएको हुनाले भदौ 30 गते अर्थात् आजदेखि असोज 2 गतेसम्मको लागि खुलिरहेको छ। अब यो सबैभन्दा ठुलो प्रश्न के हो भन्दा यसको मूल्य कहाँसम्म पुग्ला त? आइपिओमा त तपाईँले प्रति सेयर 100 रुपियाँ तिर्नुपर्छ, तर जब यो सेयर नेप्सेमा सूचीकरण हुन्छ बजारमा यसको मूल्य चढ्नमा घट्न सक्छ। सामान्य अनुमानले गर्दा सुरुमा कारोबार हुँदा चाहिँ करिब 100देखि 300 रुपियाँ बिचमा हुनसक्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ यो क्रेडिट रेटिङ बी प्लस मात्रै छ, जसले कम्पनीलाई उच्च जोखिम वर्गमा राख्छ। अर्थात् धेरै उच्च प्रिमियम पाउने सम्भावना अलिक कमै देखिन्छ। तर बजारमा डिमान्ड बढ्यो भने 100 रुपियाँको सेयर 2-3 गुणा जान पनि सक्छ। यसको उद्देश्य के रहेको छ? यो कम्पनी यो आइपिओबाट उठेको रकम कम्पनीले ऋण तिर्ने, उत्पादन क्षमता बढाउने र व्यवसाय विस्तार गर्ने काममा प्रयोग गर्ने योजना बनाएको छ। अब यसको थोरै जोखिमको बारेमा नै कुरा गरौँ। सरकारको कर नीति या नियम परिवर्तन भएको यो उद्योग साथै प्रभावित हुन्छ। बजारमा प्रतिस्पर्धा कडा छ अनि बी प्लस क्रेडिट रेटिङ भनेको उच्च जोखिम सङ्केत हो। अब कुरा यति नै रह्यो। यो कम्पनीको आइपिओ भर्दा हुन्छ, त्यति साह्रै जोखिम भए तापनि 100 रुपियाँ अङ्कित मूल्यमा लगभग 300 जति सुरुमै आउने देखिन्छ। त्यसैले भर्न चाहिँ कसैले नछुटाउनु होला। 1000 रुपियाँ त तपाईँसँग होला, 10 किता भर्नु होला। अनि यसको तपाईँलाई के लाग्छ त, कतिसम्म पुग्न सक्छ, कमेन्टमा पनि भन्न सक्नुहुन्छ।